नमस्कार, म डाक्टर सुभाष ठाकुर, क्यान्सर रोग विशेषज्ञ। साथीहरू, आजको यस भिडियोमा मैले ब्रेस्ट क्यान्सर यानि कि स्तन क्यान्सरको उपचार कसरी गरिन्छ भन्ने कुराको बारेमा छलफल गर्नेछु। योभन्दा पहिलाको भिडियोमा ब्रेस्ट क्यान्सरका लक्षणहरू के के हुन् र ब्रेस्ट क्यान्सर कसरी पत्ता लगाइन्छ भन्ने कुरा गरेको थिएँ। त्यसैगरी आजको यस भिडियोमा पत्ता लागिसकेपछि ब्रेस्ट क्यान्सरको उपचार कसरी गरिन्छ भन्नेमा हुनेछ। साथीहरू, यो भिडियो तपाईहरुले हेर्न किन जरुरी छ भने यदि तपाईहरुले चिनेको वा आफैलाई पनि कहिले ब्रेस्ट क्यान्सर बाइचान्स भयो भने नआत्तिकन नडराइकन कसरी उपचार गरिन्छ भन्ने कुरा थाहा भयो भने तपाईहरुलाई उपचार गराउन वा अरूलाई सहयोग गर्न सजिलो हुन्छ र मानसिक रूपले पनि तपाईहरु अलिकति राम्रो अवस्थामा हुनुहुन्छ यदि कुराहरू थाहा भयो भने। त्यही भएर यो ब्रेस्ट क्यान्सरको उपचार कसरी गरिन्छ भन्ने कुरा जान्नु जरुरी छ। हुन्छ साथीहरू, सुरु गरौँ। ब्रेस्ट क्यान्सर यानि कि स्तन क्यान्सर आजकल एकदम कमन भइसकेको छ र अझै यसको हुने चान्स अझै बढिरहेछ। ब्रेस्ट क्यान्सरको उपचार गर्नलाई सबभन्दा महत्त्वपूर्ण कुरो स्टेज हो, यानि कि कुन अवस्थामा ब्रेस्ट क्यान्सर पत्ता लागेको हो। त्यसपछिको महत्त्वपूर्ण कुरो बिरामीको उमेर हो र बिरामीको चाहना पनि हो, बिरामीले कुन तरिकाले उपचार गराउन चाहन्छ। यी सबै कुराहरू हुन्। तर अब उपचार गर्नै पर्छ भने हामीले ब्रेस्ट क्यान्सरलाई कसरी अगाडि बढ्ने उपचारको लागि, यसको लागि हामीले ब्रेस्ट क्यान्सरलाई तीन भागमा विभाजन गर्छौँ। पहिलो सबभन्दा माथिको अर्ली स्टेज यानि कि सुरुवाती अवस्था। त्यसपछि सेकेन्डमा हजुरको लोकली एडभान्स इङ्ग्लिसमा भन्छ, नेपालीमा यो कस्तो हो भने यो फैलेको रोग होइन तर सानो पनि होइन। यो जुन ठाउँमा रोग छ, स्तन क्यान्सर छ, गाँठो छ, त्यो ठुलो छ, ठुलो छ र यहाँ काखमुनि पनि गएको छ, त्यस्तो हो। यो त्यति सानो पनि छैन र फैलेको पनि होइन, यो जुन ठाउँमा छ त्यही ठाउँमा ठुलो छ, लोकली एडभान्स्ड। र तेस्रो भनेको फैलेको अवस्था, मेटास्टेटिक डिजिज। यो तिनटैको उपचार अलग तरिकाले गरिन्छ। त्यही भएर यसलाई मैले तीनवटा ग्रुपमा विभाजन गरिदिएको छु। अब हामी सुरु गर्छौँ सबभन्दा पहिला अर्ली स्टेजबाट, यानि कि सुरुवाती अवस्थामा रोग पत्ता लाग्यो भने। अर्ली स्टेज भनेको के हो? यो भनेको तपाईँको ब्रेस्ट ट्युमर सानो छ, सानो छ, चलाउँदा हल्लिन्छ यताबाट उता, होइन, काखमुनि छैन, यी मोटामोटी कुराहरू हुन् र अरू ठाउँमा फैलेको छैन। यस्तो भनेको हजुर सुरुवाती अवस्थाको क्यान्सर हो। र यसको उपचारमा सबभन्दा महत्त्वपूर्ण, सबभन्दा सुरुमा हामीले अपरेसन गर्छौँ। नर्मल बायोप्सीले पुग्दैन, हामीले अब अपरेसनतिर जानुपर्छ। अपरेसन दुई किसिमको हुन्छ, एउटा पुरै ब्रेस्ट हटाउने, त्यसलाई म्यास्टेक्टोमी भन्छ इङ्ग्लिसमा, पुरै स्तन हटाउने र काखका गाँठोहरू पनि हटाउने, र अर्को भनेको गाँठो मात्रै हटाउने र त्यसपछि रेडियोथेरापी गर्ने। अब कुन बिरामीमा के गर्ने भन्ने कुरो हो। यसमा सबभन्दा महत्त्वपूर्ण बिरामीको चाहना हो र अर्को कुरो अब त्यो गाँठो मात्रै हटाएर हुन्छ कि हुँदैन भन्ने कुरो हेर्नुपर्छ। अब जस्तै धेरै कम उमेरका महिलाहरू जसले आफ्नो स्तन राख्न चाहन्छन् तिनीहरूको लागि गाँठो मात्रै हटाएर पछि रेडियोथेरापी गर्न सकिन्छ। गाँठो मात्रै हटाएर रेडियोथेरापी पछि गऱ्यो भने पनि ठिक हुने चान्स उति नै हुन्छ जति पुरै छाती हटाएर हुन्छ। तर गाँठो मात्रै हटाएपछि रेडियोथेरापी पछि गर्नै पर्ने हुन्छ। र छाती कुन बिरामीहरू, पुरै छाती कुन बिरामीहरूमा हटाउने, या त धेरै उमेर भएका जसलाई अब ब्रेस्ट राख्ने कुनै चाहना छैन, कुनै मन छैन, या त जुन बिरामीहरूमा हामी रेडियोथेरापी पछि गर्न सक्दैनौँ, अब सुविधा नभएर गर्न सक्दैनौँ वा कुनै किसिमको अब नगर्ने अवस्था छ, बिरामीमा पनि भर पर्छ, धेरै कुराहरू हुन्छ। जुन जुन बिरामीहरूमा पछि रेडियोथेरापी गर्न मिल्दैन त्यस्ता बिरामीहरू छ भने हामीले पुरै स्तन नै हटाइदिनु पर्छ।
अब यो दुईटा कुरा भयो हजुरको अपरेसनको, कि त गाँठो हटाउने, गाँठो पनि सामान्य गाँठो हटाए जस्तो हुँदैन, यो सर्जिकल अङ्कोलोजिस्टले गर्ने अपरेसन हुन्छ, अलिक पुरै राम्ररी तिनीहरूले गर्छन् पुरै मार्जिनसँग। र त्यसपछि अर्को भनेको पुरै छाती हटाउने। गाँठो मात्रै हटाएपछि पछि रेडियोथेरापी गर्नुपर्छ भन्ने कुरा याद राख्नुपर्छ। अब अपरेसन भइसकेपछि र रेडिएसन भइसकेपछि किमोथेरापी गर्नुपर्छ कि पर्दैन भन्ने कुरा हो। अब यसको लागि जुन अपरेसन पछिको बायोप्सीको रिपोर्ट हुन्छ त्यसमा भर पर्छ, त्यसको रिपोर्ट कुन किसिमको छ, रोग कुन नेचर, रोग कस्तो किसिमको छ, त्यो कुराहरूमाथि भर पर्छ कि किमोथेरापी गर्नुपर्छ वा पर्दैन। यदि किमोथेरापी गर्नु पर्यो भने किमोथेरापी गरेर त्यसपछि उपचार सकिन्छ। यदि किमोथेरापी गर्नु परेन भने अपरेसन र रेडिएसन गरेर उपचार सकिन्छ अर्ली स्टेजमा। अब हामी कुरा गर्छौँ लोकली एडभान्स्ड, यानि कि त्यही लोकली त्यही ठाउँमा ठुलो भएको, जसलाई पहिला अपरेसन गरेर हटाउन मिल्दैन, यस्तो बिरामीहरूलाई हामी पहिला किमोथेरापी गर्छौँ। अब किमोथेरापी के को आधारमा गर्छौँ भने बायोप्सीको आधारमा। बायोप्सीमा कुन किसिमको रोग आएको हो त्यही हिसाबले हामीले किमोमा प्रयोग गर्ने दबाईहरू हुन्छ। किमो दिइसकेपछि त्यो गाँठो सानो हुन्छ, त्यसलाई अपरेसन गर्ने बनाउँछौँ हामी, किनकि सुरुमा त्यो अपरेसन नगर्ने किसिमको थियो, त्यसलाई किमो दिएर अपरेसन गर्ने बनाउँछौँ र त्यसपछि अपरेसनतिर जान्छौँ। अब त्यसमा अपरेसन भइसके, किमो गर्छौँ, अपरेसन भइसक्छ, त्यसपछि रेडियोथेरापी पनि गर्नुपर्छ ताकि दोबारा त्यही ठाउँमा रोग फेरि नबल्झियोस् भनेर। भनेपछि यसमा हामीले तिनवटा कुरा गर्नुपर्छ, किमोथेरापी, अपरेसन र रेडियोथेरापी, तिनटै कुरा गर्नुपर्छ। कुन दबाईहरू प्रयोग गर्छौँ त्यो कुराहरू डाक्टरले निर्धारण गर्छन् आफ्नो धेरै कुराहरू हेरेर, मोटामोटी यही हो। र तेस्रो, फैलिएको अवस्थामा के उपचार गरिन्छ? यदि ब्रेस्ट क्यान्सर फैलियो, हड्डीमा, कलेजीमा, फोक्सोमा अरू अन्य कुनै ठाउँमा स्तन क्यान्सर फैलियो भने के उपचार गरिन्छ? यसमा हामीले गर्ने उपचार भनेको किमोथेरापी हो वा हर्मोनल थेरापी हो। यो कुरा अब बिरामीको उमेरमाथि भर पर्छ। उमेर एकदम धेरै बढी उमेरका महिला हुनुहुन्छ भने र उहाँको रोग हर्मोन सेन्सिटिभ छ भने हर्मोनल थेरापी एउटा सामान्य दबाई हुन्छ, जुन दबाई घरमै खाएर बस्ने र त्यसले पनि राम्रो कन्ट्रोल गर्छ, रोकथाम गर्छ यो रोगलाई। या त अब कम उमेरका महिलाहरू हुनुहुन्छ भने र उहाँमा फैलिएको रोग आयो भने हामी किमोथेरापी गर्छौँ। आजकल त्यसमा टार्गेटेड थेरापीहरू पनि आइरहेछन्, त्यो रोगको प्रकार हेरेर हुन्छ। तर गर्ने भनेको यस्तो उपचार हो जसले पुरै शरीरभरि छुन्छ, सिस्टेमिक थेरापी भन्छ। किमोथेरापी, हर्मोनल थेरापी वा टार्गेटेड थेरापीहरू गरिन्छ फैलिएको रोगमा। यसमा अपरेसनको भूमिका के हुन्छ भने यदि गाँठो एकदम ठुलो भएर घाउ बनाएछ, रगत बग्ने बनाएछ भनेपछि त्यस्तो बेला यसलाई हामी पुरै छातीलाई काटेर हटाइदिन्छौँ। यो ठिक गर्नलाई हुँदैन कि अब त्यो लक्षणहरूलाई नियन्त्रण गर्नलाई मात्रै हुन्छ। वा रोग फैलेर हड्डीमा गइसक्यो, रिढको हड्डीमा गएर नसा च्याप्पेछ भने त्यसलाई फुकाल्नलाई अपरेसनहरू गरिन्छ। यी अपरेसनहरू जीवन बढाउन र दुखाइ कम होस् भनेर गरिन्छ। त्यस्तै यसमा रेडियोथेरापी पनि दुखाइ कम गर्नलाई मात्रै गरिन्छ। मुख्य भूमिका फैलिएको रोगमा किमोथेरापीको नै हुन्छ। त साथीहरू, यी नै हुन्, यसरी नै गरिन्छ मोटामोटी स्तन क्यान्सरको उपचार। अब यो भिडियोमा धेरै कुराहरू मिस भएको होला। यदि तपाईहरूलाई यो बाहेक अन्य कुराहरू केही जानकारी लिनु छ भने प्लिज तल कमेन्टमा लेख्नुहोस्, म तपाईहरूको जिज्ञासाको जवाब जरुर दिनेछु। यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यस्तै अन्य क्यान्सर सम्बन्धित भिडियोहरू हेर्नलाई प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस्, नमस्कार।